विराट विशेष।
दर्शकवृन्द नमस्कार, कार्यक्रम विराट विशेषमा यहाँलाई स्वागत छ। कार्यक्रम विराट विशेषमा हामी विभिन्न विषयवस्तुहरू लिएर यहाँहरूमाझ उपस्थित हुने गर्दछौँ। यसै क्रममा आज हामी काकडभिट्टा लौकाई सडक योजनाको विषयमा कुराकानी गर्न गइरहेका छौँ। त्यसमा पनि आज हामी पश्चिम खण्डमा कसरी काम भइरहेको छ यस विषयमा कुराकानी गर्नका लागि यस योजनाका इन्जिनियर पल्लव श्रेष्ठसँग यस योजनाले कसरी काम गरिरहेको छ, यहाँनिर कस्ता कस्ता समस्या देखिएका छन् र के कामहरू गर्नुपर्ने काम पनि भएका छैनन् लगायतका विभिन्न विषयमा कुराकानी गर्न गइरहेका छौँ। कार्यक्रममा यहाँलाई स्वागत गर्दछु। कार्यक्रममा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
यो पहिलो कुरो यो काकडभिट्टा लौकाई सडक योजनाको बारेमा बताइदिनु, यो कस्तो योजना हो, कतिको योजना हो र कसरी काम गरिराख्नु भएको छ?
यो चाहिँ एसियाली विकास ब्याङ्कको ऋण सहयोग र नेपाल सरकारको साझेदारीमा सञ्चालन भइरहेको यो राष्ट्रिय रूपान्तरणकारी योजना हो। यो अहिले काकडभिट्टादेखि इटहरीको लबीपुरसम्म 95.7 किलोमिटर सडक चाहिँ 4 देखि 6 लेनमा स्तरोन्नति गर्ने काम भइरहेको छ। यसको लागि दुईवटा कार्यालयहरू स्थापना भएका छन्, पूर्वी खण्ड र पश्चिम खण्ड। पूर्वी खण्ड दमकमा र पश्चिम खण्ड यो इटहरी कार्यालयमा दुईवटा कार्यालयहरू स्थापना भएर 5वटा प्याकेजमा ठेक्का व्यवस्थापन भई अहिले निर्माणाधीन अवस्थामा छ।
यो यहाँको पश्चिम खण्डमा चाहिँ कहाँदेखि कहाँसम्मको काम हो?
हाम्रो पश्चिम खण्डमा चाहिँ झापाको केर्खादेखि इटहरीको लबीपुरसम्म 50.7 किलोमिटर पश्चिम खण्ड र 45 किलोमिटर पूर्वी खण्ड गरेर जम्मा 95.7 किलोमिटरको अहिले काम भइरहेको छ।
यो अहिले मैले जोडिहालेँ। अहिले यहाँहरूले काम चाहिँ कुन तरिकाले काम गरिराख्नु भएको छ, काम कति पर्सेन्ट अगाडि बढिरहेको छ अथवा कति पर्सेन्ट भयो अहिलेको आर्थिक वर्षसम्म?
अहिले पूर्वी खण्डमा दुईवटा प्याकेज र पश्चिम खण्डमा 3वटा प्याकेज गरी जम्मा 5वटा प्याकेजमा काम भइरहेको छ। र पश्चिम खण्डमा हालसम्मको प्रगति चाहिँ लगभग औसतमा 26% जति प्रगति भएको अवस्था छ।
यो अहिले जुन यहाँहरूले काम गरिराख्दाखेरि ठेकदार कम्पनीहरूलाई चाहिँ काम भएको समयमा बिचमा पनि ती बिग्रिएका ठाउँहरूलाई चाहिँ बनाउनु पर्ने, चाहिँ त्यहाँनिर चाहिँ दुर्घटना हुन नदिनको लागि विभिन्न उपायहरू अपनाउनु पर्ने पनि नियम होला, तर त्यसको लागि चाहिँ व्यवस्था गरिएको विभिन्न ठाउँमा दैनिक जसो दुर्घटना भइरहेका अवस्थाहरू छन्, यस यहाँहरूको जिम्मेवारीभित्र पर्छ पर्दैन यो कुरो?
सडकमा भएका खाल्डाखुल्टीहरू जुन रुटिन मेन्टेनेन्सभित्रका कामहरू हाम्रो सडक आयोजना कार्यालयको कन्ट्र्याक्टर मार्फत नै मेन्टेनेन्स गराउने भन्ने हाम्रो प्रोभिजन अनुसार काम भइरहेको छ। र अहिले यो केही दिन भयो, यो 2-3 दिनदेखि चाहिँ पानी परिरहेको भएर सडकमा केही खाल्डाखुल्टीहरू चाहिँ बढ्न गएको पनि हामीले देखेका छौँ। र त्यस्ता खाल्डाखुल्टीहरू तत्काल चाहिँ पूर्ण र करेक्सन गर्नको लागि हामीले निर्देशन दिइ पनि सकेका छौँ। र अहिले यो हिजो अलिक ठुलै पानी परेको भएर कतिपय ठाउँमा चाहिँ इटहरीको चोक लगायतको ठाउँमा चाहिँ खाल्डाखुल्टी पुर्ने काम हुँदै गर्दाखेरि पनि रोकिएको छ र अहिले सुचारू भइसकेको अवस्था छ।
इटहरी चोकैको कुरा गरौँ अलिकति होइन, भर्खर हामी पनि पुगेका थियौँ त्यहाँको, अहिले सामाजिक सञ्जालमा पनि यत्र तत्र सबैतिर छ। इटहरी चोकमै त हेर्दैन, यस्ता कुराहरूमा ध्यान दिँदैन भने कसरी अन्त ध्यान दिइरहेको छ? जब पानी पर्छ अनि धेरै ठुलो पानी परेपछि त्यहाँ ल्याएर अलिकति बालुवा हालिदिने, माटो हालिदिने, त्यसले गर्दा झन् अप्ठ्यारो हुने अवस्था छ, दुर्घटना त्यहाँ धेरै दैनिक जसो भइरहेछ भन्ने कुराहरू छन्। यसलाई यहाँले ध्यान नदिएको?
ध्यान नदिएको होइन, हामीले त्यो ठाउँ जुन तपाईँले भनिरहनु भएको इटहरी चोकभन्दा थोरै पश्चिमपट्टिको ठाउँमा हिजो त्यहाँ हामीले चाहिँ मटेरियल ल्याएर चाहिँ फिलिङ गर्ने काम गर्दै गर्दाखेरि पानी परेको भएर अनि हिजो साँझ भइहाल्यो, त्यही भएर हामीले त्यही आधी काम छोडेर अब आज अहिले गर्न सुरु गर्नु लागेको छ। अबको केही घन्टामा, अबको 3-4 घन्टामा तपाईँहरूले त्यहाँ चाहिँ मेन्टेनेन्स भइसकेको पाउनुहुनेछ। र ती लगायत अरू सबै जति पनि यो सडकमा चाहिँ खाल्डाखुल्टीहरू भएका छन्, यो अब वर्षा भइरहेको अवस्थामा यो खाल्डाखुल्टी अलिक अझ बढ्ने चाहिँ हुन्छ र यो अब आज भोलि नै हामी चाहिँ सबै खाल्डाखुल्टीहरू मेन्टेनेन्स गरिहाल्छौँ।
यहाँको एग्रिमेन्ट नै हुन्छ सायद सबै ठाउँमा चाहिँ यदि निर्माण भइरहेका ठाउँहरूमा डाइभर्सन देखाउने लगायतका विभिन्न फ्लेक्सहरू राख्ने, दुर्घटना हुन सम्भावित क्षेत्रहरूमा राख्ने, यो कुराहरू खासै देखिँदैन नि।
डाइभर्सन भएको ठाउँहरूमा चाहिँ हामीले साइनबोर्डहरू राख्ने अनि त्यस पछाडि अरू अन्य जुन हाजर्डस जोनहरूलाई चाहिँ कभर गर्ने लगायतका कामहरू हामीले गरिरहेकै छौँ। र यसमा यो जुन डाइभर्सन लगायतको अन्य सबै सडकको जुन खाल्डाखुल्डी व्यवस्थापन गर्ने कामहरू पनि भइ नै रहेको अवस्था हो। यसमा ठ्याक्कै हुँदै नभएको भन्ने त होइन, काम भइ नै रहेको छ। र अब एक्कासी ठुलो पानी पर्दाखेरि अब तराईको ठाउँमा यहाँ इटहरी जस्तो जुन ठाउँमा चाहिँ पानी जमेको छ त्यहाँ चाहिँ पानीको निकास पनि नभएको हुनाले त्यस्ता ठाउँहरूमा चाहिँ अलिक बढी खाल्डाखुल्डी बढेको अवस्था हो, नत्र अरू ठाउँमा सबै ठाउँमा यस्तो समस्या छैन।
जस्तै अब अहिले हामीले अन्तको भन्दा नि विशेष चोकेको भएको हुनाले र धेरैको नजर परेको त्यही कुरा गऱ्यौँ, त्यो बाटो कि अब यहाँहरूले कहिलेसम्म बनिसक्छ, त्यहाँनिर त्यसरी नै दुर्घटना हुनबाट त्यहाँको मान्छेले कहिलेसम्म जोगिन्छन्, के छ अवस्था?
आज बेलुका गएर यहाँले चाहिँ रिपोर्टिङ गर्नुभयो भनेदेखि, आज बेलुका यहाँ जानुभयो भनेदेखि त्यहाँ चाहिँ खाल्डाखुल्टीहरू चाहिँ त्यो मेन्टेनेन्स भइसक्यो यहाँले पाउनुहुनेछ।
भनिसकेपछि हामीले बिहान पनि यहाँलाई सम्पर्क गरेका थियौँ, त्यस ठाउँमा हामी काम गर्छौँ भन्नुभएको थियो कि अझ अब भोलि यदि भोलि तपाईँहरूसँग चाहिँ यो विषय यस्तो रहेछ भनेर हामीले सोध्न आउनु पर्दैन,
आज चाहिँ अब अहिले पानी परेन भने, अहिले पानी परेर काम गर्नै नसक्ने अवस्था भएको अवस्थामा बाहेक अन्य अवस्थामा त्यहाँ मेन्टेनेन्स हुन्छ।
त्यहाँनिर काम हुन्छ। भोलिदेखि जनताहरूले त्यो सवारी साधनहरूले अप्ठ्यारो मान्नुपर्ने, मानिसहरूले चाहिँ दुर्घटना हुने क्षेत्रहरू जुन त्यहाँनिर अहिले देखिन्छ त्यो अवस्था अन्त्य हुन्छ।
हजुर, त्यो अवस्था आज मेन्टेनेन्स हुन्छ।
त्यसै गरी अब एउटा विषय थियो यो सर्वत्र उठिरहेको कुरा हुनाले यसलाई हामीले विशेष ध्यान दियौँ। र त्यसै गरी अन्य यहाँहरूले भन्नुभयो काम भइरहेको छ यो यहाँहरूको पश्चिम खण्डमा होइन, अरू के के कामले चाहिँ रोकिएको छ कि अरू कस्तो छ अवस्था काम गर्नलाई?
अहिले चाहिँ हामी यो आर्थिक वर्षमा मुख्य गरी जङ्गली क्षेत्र र अनि रुरल एरियाहरूमा चाहिँ विशेष फोकस भएर कामहरू गऱ्यौँ। अनि यो इटहरी बजार लगायतका क्षेत्रहरूमा चाहिँ सडकको क्षेत्राधिकारभित्र मिचेर बनाएका घर संरचनाहरू हटाउने कामहरू पनि भइरहेका छन्। यहाँ चाहिँ जम्मा 124वटा घर संरचनाहरू आंशिक रूपमा हटाउनु पर्नेमा अहिले संरचनाहरू हटाउने काम पनि भइरहेको छ। र सहरी क्षेत्रमा चाहिँ विद्युतीय संरचनाहरू, विद्युतका पोल लगायत अन्य संरचनाहरूलाई स्थानान्तरण गर्नुपर्ने काम नेपाल विद्युत प्राधिकरणबाट ठेक्का व्यवस्थापन भइसकेको र त्यहाँबाट भइरहेको अवस्था छ। तर त्यो कार्यमा अलिकति ढिलो सुस्ती ढिलो भएको कारणले गर्दाखेरि हामीले सहरी क्षेत्रमा चाहिँ भने जस्तो प्रगति हासिल गर्न सकेका छैनौँ। तैपनि अन्य जङ्गल क्षेत्रहरूमा चाहिँ हामीले अहिले पिचै गरिसकेको अवस्था छ कतिपय ठाउँहरूमा। त्यो भएको हिसाबले अब यो लगत्तै हामी बर्खा पछाडि चाहिँ नै सहरी क्षेत्रहरूमा पनि तीव्र रूपमा काम गर्नको लागि चाहिँ हामी तयारी गरिरहेको अवस्था हो।
अहिले यहाँहरूलाई मैले जोडेँ, यहाँहरूको कार्यालय पनि इटहरीमै छ। इटहरीको अवस्था के छ यहाँनिर चाहिँ? अब अस्ति डेलिगेसन पनि गएको थियो प्रशासन कार्यालयमा, यहाँहरू समस्या पनि यहाँ हेर्दा यो चाहिँ अहिले काम रोकिदिनुहोस् भन्ने कुराहरू भइरहेछ। यहाँ अहिले काम रोक्नु भइरहेछ अथवा काम भइरहेछ, के छ अवस्था इटहरी बजारको अवस्था?
इटहरी बजार क्षेत्रमा जसको चाहिँ घरहरू आंशिक रूपमा चाहिँ प्रभावित भएका थिए, उहाँहरूमध्ये कसै केही व्यक्तिले चाहिँ यहाँले भन्नुभयो जस्तै काम रोकिनुहोस् भनेर अनुरोध गर्नुभएको थियो। तर अब उहाँले भने जस्तो त्यसरी कामै रोकिएको अवस्था छैन र कतिपय धेरै त नभनौँ कतिपय व्यक्तिहरूले स्वतःस्फूर्त रूपमा चाहिँ नि आफ्नो आफ्नो चाहिँ मिचिएको घर संरचनाहरू हटाउने काम पनि गरिरहनु भएको छ। र अब यो काम चाहिँ अझ निरन्तर रूपमा भइरहेको छ र अझ हामी यसमा चाहिँ नि अझ एग्रेसिभली लाग्नुपर्ने चाहिँ अब अझै पनि देखिन्छ।
यो बजार दसैँ अगाडि भत्किन्छ कि भत्किँदैन?
भत्काइरहनु भएको छ, आफै स्वतःस्फूर्त रूपमा चाहिँ उहाँहरूले भत्काइरहनु भएको छ। उहाँहरूले भत्काउनु नै हुन्छ भन्ने
नभत्किनेहरूको लागि चाहिँ के हुन्छ? दसैँ अगाडि भत्किन्छ अथवा यसलाई दसैँसम्म पर्खेर दसैँ तिहार पछि मात्र भत्काउने के छ यहाँहरूको योजना?
हामीले अहिले चाहिँ यो बर्खामा अहिलेको यो सिजनमा चाहिँ उहाँहरूलाई स्वतःस्फूर्त रूपमा भत्काउनुहोस् भनेर नै नोटिस जारी गरेका छौँ र त्यही अनुसारको चाहिँ नि अहिले भत्काउने काम पनि गरिरहनु भएको छ र अहिले 20, 25, 30वटा घरहरू चाहिँ भत्काइ सक्नु भएको छ, भत्काउँदै हुनुहुन्छ होइन। र अब हामी एक किसिमको एउटा समीक्षा गर्छौँ। यसमा चाहिँ स्थानीय तह, जिल्ला प्रशासनदेखिको लिएर हामी सबै कार्यालयहरू बसेर अब के गर्ने भन्ने हिसाबले अहिलेसम्मको कति भत्कियो र अबकोहरूलाई कसरी अगाडि बढ्ने भनेर एक किसिमको एउटा समीक्षा गरेर अनि त्यही अनुसार निर्णय भएको चाहिँ हामी अगाडि बढ्छौँ।
यो जुन अहिले भत्किरहेका घरहरू पनि छन् होइन, उहाँहरूले भत्काइरहनु छ, अरू नभत्काउनेहरूलाई पनि र यो बजार क्षेत्रका मानिसहरूलाई विशेष त यो बाटो कसरी बन्ने हो भन्ने पनि एउटा उत्सुकता छ। अझै विभिन्न यो यो बन्छ भनेर यहाँहरूले देखाउनु पनि भएको छ र पनि कसैले चाहिँ एउटा पुल मार्फत जान्छ माथि हाई भएर जान्छ भनेर भन्ने छ भने अर्कै तरिकाले यसलाई सबै पुरेर लगिन्छ, वारपारको देखिँदैन भन्ने खालको छ। यो कस्तो छ यहाँको अवस्था बताइदिनुहोस्।
यहाँ चाहिँ इटहरी बजार क्षेत्रमा जम्मा 3वटा ओभरपासहरू बन्छन्। एउटा चाहिँ चोकमा र अनि अर्को एउटा तालतलाई जाने बाटोमा र अर्को चाहिँ पश्चिमपट्टि कलङ्कीमा 3वटा ओभरपासहरू बन्छन्।
जो विकास
र यो 3वटै ओभरपासहरू चाहिँ हाम्रो जुन ग्वार्कोमा बनेको छ, आरीवाल सिस्टम भन्छ, त्यो छेउछेउमा चाहिँ कङ्क्रिटको प्यानल राखेर बिचमा चाहिँ माटो भरेर चाहिँ ऱ्याम्पहरू बनाइन्छ। त्यो टाइपको चाहिँ 3वटा ओभरपासहरू बन्छन्। र अनि स्थानीयहरूको यहाँ सरकारको विषय चाहिँ एउटा अब त्यसरी ओभरपास बन्दाखेरि अब नर्थकोतिरकोले साउथतिरको घरहरू चाहिँ देखिन्न भन्ने खालको जुन यहाँ किसिमको चाहिँ उहाँहरूको चाहिँ कन्सर्नहरू पनि आएको थियो। हामीले पटक पटक स्थानीय तहमा यहाँको नागरिक समाज, यहाँको अगुवाहरू, यहाँको राजनीतिक दलहरूसँग पनि हामीले विभिन्न चरणमा छलफलहरू गऱ्यौँ। र हामीहरू उहाँहरूको मुख्य कन्सर्न भनेको चाहिँ पिलर राखेर फ्लाइओभर जस्तो गरेर माथि माथि नै लानुपर्छ भन्ने खालको कुराहरू राख्नु भएको थियो। र हामीले चाहिँ यो हाम्रो एडिबीको लोन सहयोगमा बन्दैछ र यो चाहिँ नि कैयौँ गुणा चाहिँ महँगो पर्ने र यो हामीले चाहिँ एफोर्ड गर्नु पनि नसक्ने र आरीवाल चाहिँ सबैभन्दा सस्तोमा राम्रो प्रविधि भएको हिसाबले हामीले यो यसरी चाहिँ बनाउन लागेको छौँ भनेर हामीले कन्भिन्स पनि उहाँहरूलाई गरेका छौँ। र अब चोकमा चाहिँ हाम्रो अहिलेको डिजाइन अनुसार उत्तर दक्षिणको क्रसिङको लागि 42 मिटरको ओपनिङ हुन्थ्यो भनेदेखि त्यसमा चाहिँ अब थप ओपनिङहरू अझ बढाएर चाहिँ नि अर्को अलिकति डिजाइन चेन्ज गरेर चाहिँ बनाउन सकिन्छ भन्ने हिसाबले हामीले डिजाइनको कामहरू गरिरहेका छौँ। र यसमा चाहिँ अब स्थानीय लगायत चाहिँ यहाँको सरकारवालाहरू कन्भिन्स हुनुहुन्छ र हामी त्यही अनुसार नै बनाउने चाहिँ योजना छ।
यहाँको स्थानीय सरकारसँग कतिको समन्वय छ? त्यो बनाउने कुराहरूमा चाहिँ स्थानीय सरकारले रोकटोक गर्ने अथवा यसले चाहिँ बनाउनु हुँदैन भनिरहेको छ। जस्तै अघि पनि कुरा गर्यौँ भत्किएको बाटोहरूको विषयमा, त्यसलाई बनाउने कुराहरूमा स्थानीय सरकारसँग कतिको समन्वय छ अथवा स्थानीय सरकारले यहाँहरूसँग समन्वय गरेको छैन, के छ?
स्थानीय यहाँको इटहरी उपमहानगरपालिकासँग हाम्रो निरन्तर संवादमै हुन्छौँ हामी। यो घर टहरा संरचनाहरू हटाउने निर्णय गर्नेमा पनि स्थानीय को चाहिँ प्रतिनिधि सहितको एउटा समितिबाट भएको निर्णय हो। र यहाँ चाहिँ स्थानीय नगरपालिकाबाट पनि नगरपालिकाको प्रवक्ताज्यू लगायत अरू चाहिँ यसमा एक्टिभली चाहिँ खटिनु भएको अवस्था थियो। र अब यहाँको वन्य संरचनाहरूको विषयमा उहाँहरूले निरन्तर चासो व्यक्त गरिरहनु भएको छ र यहाँ आवश्यक समन्वय पनि भइरहेको नै छ। र अब जुन त्यो अघि यहाँले भन्नुभयो खाल्टाखुल्टी कुनै विषयमा चाहिँ समन्वय भयो कि भएन भन्ने विषयमा चाहिँ त्यो चाहिँ हाम्रो सडकको नै त्यो एरिया भएको भएर त्यो चाहिँ हामीले नै त्यहाँ चाहिँ मेन्टेनेन्स गर्नुपर्ने छ।
उहाँहरूले जानकारी गराउने अथवा यो गरिदिनुहोस् भन्नुभएको छ कि छैन यहाँहरूलाई?
जानकारी त हामीलाई विभिन्न मिडिया मार्फत र हामी आफै साइटमा गएर पनि त्यो जानकारी भएको अवस्था हो। र हिजो नै हामीले त्यो मेन्टेनेन्स गरिसक्नेको अवस्था हुन्थ्यो, आज यो कुरै आउनुहुन्थ्यो।
र मैले चाहिँ सोधेको यहाँहरूलाई स्थानीय सरकारका नगर प्रमुखहरू लगायतबाट चाहिँ यस्तो भयो यो गर्नुहोस् भन्ने तरिकाको निर्देशन हो अथवा यहाँहरूलाई अनुरोध केही आएको छ कि छैन?
बेला बेलामा आइरहेकै हुन्छ, बेला बेलामा आए अनुसार हामीले उहाँहरूसँग कोर्डिनेसन गरेर काम गरिरहेको अवस्था हो। अब ठ्याक्कै यही पार्टिकुलर कन्डिसनमा आयो आएन भन्दा पनि ओभरअलमा बेला बेलामा चाहिँ हाम्रो चाहिँ समन्वय भइरहेको अवस्था हो।
समन्वय बेला बेलामा चाहिँ हुन्छ, तर अहिले चाहिँ यस विषयमा चाहिँ आएको थिएन। अहिले सामाजिक सञ्जालहरूमा सुनेर अथवा तपाईँकै प्रतिनिधि गएर देखेर नै यहाँहरूले काम गर्नुपर्छ भन्ने यहाँहरूलाई लागेको हो।
यसमा यो एउटा खाल्डोको मात्रै विषय होइन, यो ओभरअल चाहिँ यति ठुलो चाहिँ एसियन हाइवे बन्दैछ। यो ओभरअल प्रोजेक्टमा स्थानीयसँग हामी चाहिँ नि निरन्तर समन्वयमा छौँ।
यो जुन फ्लाइओभर बनाउने विषय छ, यो विषयमा नगरपालिकाको धारणा चाहिँ यहाँहरूसँग मिलेको छ अहिले? उहाँहरूले चाहिँ यो गर्नुपर्छ अथवा हुन्छ भन्ने समन्वय कुरामा उहाँहरू सहमत हुनुहुन्छ?
अहिले चाहिँ यो डिजाइन चेन्ज गरिसके पछाडि एकपल्ट हामी फेरि चाहिँ प्रेजेन्टेसन गर्छौँ, अनि त्यस पछाडि एक किसिमको फेरि छलफल भएर ल अनि नगरपालिका, यहाँको राजनीतिक दल, स्थानीय जुन हुनुहुन्छ उद्योग वाणिज्य लगायतका चाहिँ नागरिक समाजहरू हुनुहुन्छ होइन, सबैसँग हामी एकपल्ट बसेर अनि त्यस पछाडि एप्रुभल ल अनि यसमा चाहिँ ओके भन्ने भएपछि हामी अगाडि बढ्छौँ।
अन्य यस बाटोको विषयमा चाहिँ कस्ता कस्ता समस्याहरू चाहिँ छन् काम गर्न अगाडि बढ्नलाई?
अहिले यो एउटा राष्ट्रिय रूपान्तरणकारी योजना यति ठुलो प्रोजेक्ट छ र यहाँ चाहिँ हाम्रो लाखौँ घनमिटर चाहिँ नि कन्स्ट्रक्सन मटेरियलहरू खपत हुन्छ। हाम्रो ढुङ्गा, बालुवा, गिटी, माटो लगायतका चाहिँ निर्माण सामग्रीहरू आवश्यकता पर्छ र यो चाहिँ नि र त्यो माटो ढुङ्गा गिटी पनि एकदम हाम्रो चाहिँ नि डिफ्रेन्ट क्वालिटीको चाहिँ नि पर्ने हुन्छ र अब त्यो क्वालिटीको चाहिँ नि जस्तो अस्फाल्ट गर्नको लागि अहिले चाहिँ अब निर्माण सामग्री हामीले अलिकति नपाइरहेको अवस्था छ। अन्य हकमा चाहिँ अन्य कुराहरूमा चाहिँ नि जस्तो विद्युत प्राधिकरणले विद्युतीय संरचनाहरू समयमै स्थानान्तरण गरिदिएदेखि हामी चाहिँ काम गर्न अलिक सहज हुने पनि छ। तपाईँहरू साइडमा हेर्दाखेरि पनि देख्न सक्नुहुन्छ, हामीले चाहिँ फिलिङ गर्ने तल काम भइरहेको हुन्छ, विद्युतीय पोलहरू चाहिँ बिचमा आएर काम गर्न अलिक डिस्टर्ब भइरहेको अवस्था छ। अब यसमा चाहिँ विद्युत प्राधिकरणको निर्माण व्यवसायले अलि चाहिँ द्रुत गतिमा काम गरेको अवस्थामा हामीलाई थप सहज हुनेछ र अनि स्थानीय लगायत प्रदेश सरकार र सङ्घ सरकारको समन्वयमा निर्माण सामग्रीको उपलब्धता भयो भनेदेखि यसपालि यो आगामी वर्ष चाहिँ नि हामीले अझ द्रुत गतिमा चाहिँ नि यो सडक निर्माण कार्य चाहिँ सञ्चालन गर्ने चाहिँ हाम्रो चाहिँ योजना छ।
भर्खरै मात्र प्रधानमन्त्रीको कार्यालयबाट समेत अनुगमनसहित यहाँको अवस्थाहरू बुझ्न एउटा टोली आएको थियो, सचिवालयको टोली होइन, उहाँहरूले पनि यस यहाँहरूसँग समस्याहरूको विषयमा बुझेर जानुभएको थियो। उहाँहरूले कसरी समन्वय गर्दै हुनुहुन्छ अथवा के छ अवस्था?
यो एउटा राष्ट्रिय रूपान्तरणकारी आयोजना भएको भएर सम्मानित प्रधानमन्त्रीज्यूको पनि यसमा विशेष चासो रहेको छ र प्रधानमन्त्री कार्यालयबाट हामीलाई चाहिँ निरन्तर चाहिँ समन्वय सहयोग चाहिँ भइरहेकै अवस्था छ र भर्खरै मात्र पनि प्रधानमन्त्री कार्यालयबाट जो आएर चाहिँ यहाँको चाहिँ समस्याहरूको बारेमा चाहिँ टिपोट गरेर जानुभएको छ र अब उहाँहरूले चाहिँ थप अन्तर्निकाय समन्वय गर्नुपर्ने ठाउँहरूमा चाहिँ समन्वय गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ र त्यो अनुसार समन्वय हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
अन्य यहाँ यस बाटोमा जुन अब यस सडकमा पर्ने नागरिकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँहरूले? यहाँको कार्यालयको तर्फबाट के गर्दैदेखि अझ तपाईँहरूलाई काम छिटो हुन्थ्यो अथवा तपाईँहरू त्यसपछि अब लामो समयसम्म बाटो बिग्रिरहँदाखेरि अप्ठ्यारो भइरहँदाखेरि के भएदेखि अथवा के गर्दैदेखि हुन्थ्यो भन्ने चाहनुहुन्छ?
हामीलाई अहिले यो इटहरीको बजार क्षेत्रमा चाहिँ 124वटा जुन घर संरचनाहरू छन् त्योमध्ये अब 100 जति संरचनाहरू चाहिँ भत्काउन बाँकी छन्। उहाँहरूले चाहिँ नि यो आफ्नो स्वतःस्फूर्त रूपमा भत्काएर साइट क्लियरेन्स गरिदिनु भयो भनेदेखि हामीलाई थप सहज हुनेछ। र अन्य अरू विषयहरू चाहिँ अहिले हाम्रो निर्माणाधीन राजमार्ग भएको हिसाबले केही स्थानहरूमा चाहिँ डाइभर्सन छ र अलिकति सडक चाहिँ स्मुथली तपाईँले चाहिँ ट्राभल गर्न चाहिँ अलि असहज अवस्था छ र यो केही समय मात्रै यस्तो हुनेछ। हामीले अहिले जङ्गल क्षेत्रमा सकेसम्म अब मौसमले साथ दिएको अवस्थामा हामी दसैँ अगाडि चाहिँ नि पिच गर्ने गरी तयारी गरिरहेको छौँ र अहिले पनि कतिपय ठाउँमा प्लान गरेर राखेको ठाउँमा चाहिँ नि पानी परेको भएर चाहिँ पिच गर्न नपाएको अवस्थाहरू पनि छ र हामी सकेसम्म यहाँबाट यो छिटै नै काम सम्पन्न गर्ने हिसाबले लागिरहेका छौँ र यसको लागि यहाँहरू सबैले यो चाहिँ हाम्रो लागि आएको एउटा राष्ट्रिय यो चाहिँ रूपान्तरणकारी योजनामा चाहिँ सबैले आफ्नो स्थानबाट साथ सहयोग गरिदिनु हुनेछ भन्ने हामी अपेक्षा गरेका छौँ।
हस् त, यहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी विराट टेलिभिजन हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई धन्यवाद ज्ञापन गर्दै अर्को अङ्कमा अन्य व्यक्तित्व अथवा अन्य विषयहरू लिएर उपस्थित हुने बाचा गर्दै बिदा चाहन्छु। हस्त नमस्ते।
विश्वसनीयता र मर्यादित, जवाफदेहिता अनि सन्तुलित अभिव्यक्ति साथै सत्य तथ्य सहितको कार्यक्रम विराट विशेष।